वडा अध्यक्षज्यू, जस्तो आज इका गणेशको आज तपाईँहरूले क्षमा पुजा गर्दै हुनुहुन्छ होइन, यो मन्दिरको जीर्णोद्धार सम्पन्न पनि भयो, कस्तो लागिरहेछ, के हो खास गरी आज तीन तीनवटा मन्दिरको एकसाथ गर्दै हुनुहुन्छ? अनि धेरैले भन्ने गर्छन् 8 नम्बरको वडा अध्यक्ष आशामानजीले चाहिँ सम्पदा विभागको प्रमुख भएकै कारणले उहाँकोमा धेरैवटा मन्दिर परे भन्छन् नि, के हो खास गरी?
धन्यवाद। अब यो सम्पदा विभागको प्रमुख भएर पर्यो भन्दा पनि मेरो कार्यक्षेत्र जुन वडामा म छु त्यो वडा अब सम्पदै सम्पदाले भरिएको क्षेत्र होइन।
हजुर,
यहाँ बनाउनु पर्ने, यहाँ गर्नुपर्ने, हामीले नयाँ बनाउने भन्दा पनि मैले बारम्बार भने जस्तै यो पुरानै पुनर्निर्माण मात्रै हो। आज यहाँ गरेको हामीले गर्दै गरेको इना गणेश पनि पुनर्निर्माण नै हो। अनि त्यसै गरी अब स्वर्ण गणेश एउटा चाहिँ हामीले नवनिर्माण भन्छौँ त्यसलाई चाहिँ। गणेश चाहिँ भगवान् त पुरानै हो, त्यहाँ मन्दिर थिएन, त्यो मन्दिर बनाएको हो। अरू महामृत्युञ्जय पनि पुनर्निर्माण नै हो।
जस्तो आज एउटा कुरा आयो भने चन्द्रविनायक पनि इना गणेश हो भन्ने कुरा पनि आयो होइन अघि यहाँ, जस्तो यहाँलाई चाहिँ के लाग्छ?
अब विभिन्न कुराहरू छ होइन। यो अब पुरानो कुरा हेर्दा इना गणेश नै हो, इना भनेको पानी होइन, जलविनायक हो भन्ने कुराहरू पनि छ। अब यो इना गणेश नै भन्छौँ हामी यसलाई। अब जलविनायक भन्ने, यो चन्द्रविनायक भन्ने कुराहरू पनि छ, विभिन्न कुराहरू छ। अब यसमा अब यसलाई इना गणेश नामबाट नै परिचित हो, इना गणेशबाट नै परिचित हुन्छ।
जस्तो आज यो आज क्षमा पुजा गरेको इना गणेशको यो पुनर्निर्माणमा कति खर्च भयो, के भयो?
यसको 21 लाख छ,
21 लाख खर्च भएको छ, 10,000।
22,10,000।
जस्तो यो प्यागोडा शैलीमा छ, सिमेन्टको प्रयोग भएको छैन भन्ने कुरा आयो होइन, अरू मन्दिरको पनि यही हो?
हामी यो चुना सुर्कीले बनाएको हो।
हस्, धन्यवाद।
अरू मन्दिरहरूको लागत चाहिँ कति खर्च भयो?
अरू मन्दिरको लागत एउटा 23 लाख चल्छ, एउटा 21 लाख चल्छ।
दर्शक पनि यतिखेर हाम्रो बिचमा हुनुहुन्छ पशुपति क्षेत्रको इतिहाससँग अत्यन्त नजिकबाट निहाल्नुहुने व्यक्तित्व र पशुपति क्षेत्रमा को विषयलाई लिएर पिएचडी गर्नुहुने डाक्टर गोविन्द टन्डनलाई स्रोत यो पिएचडी गर्नको लागि स्रोत जुटाइदिनु हुने व्यक्तित्व पनि हुनुहुन्छ। शिक्षाविद, पशुपतिका प्रधान अध्यापक रहनुभएका, शारदा महावीका प्रधान अध्यापक समेत रहिसक्नुभएका समाजसेवी, इतिहासविद मुकुन्द वैद्यजी हुनुहुन्छ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद।
आज काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले एकसाथ तीनवटा मन्दिरको आज चाहिँ क्षमा पुजाको आयोजना गर्यो होइन, जसमा चाहिँ आज गुहेश्वरीमा रहेको
इनाम।
गणेश, इना गणेश होइन, इना गणेशको चाहिँ यो चन्द्रविनायक गणेश पनि भनेको सुनियो, के हो यो इना गणेश हो कि अथवा चन्द्रविनायक के हो यो खास गरी?
धन्यवाद। के छ भने यो गणेशका चाहिँ विभिन्न चाहिँ ठाउँमा विभिन्न नाममा अवस्थित छ। त्यसमध्ये चाहिँ यो गुहेश्वरीको पारिपट्टि रहेको नदी किनारमा रहेको गणेशलाई चाहिँ इना गणेश भनिन्छ नेवारी भाषामा। पहिले पहिलेका जति धेरै देवताहरू छ धेरै जसोको नेवारी नाउँमा छ र त्यो गणेशको नाउँ पनि नेवारी भाषामै छ, इना गणेश भनिन्छ। अब यहाँले प्रश्न गर्नुभयो कि यो चाहिँ चन्द्रविनायक भन्ने पनि भन्ने गरिएको देखियो भने त्यो होइन, चन्द्रविनायक होइन। चन्द्रविनायक त चाबेल बजारमा छ, त्यसको नाउँ चन्द्रविनायक हो। चार गणेश मध्येमा चाबेलको चन्द्रविनायक आउँछ। चन्द्रविनायक, अशोक विनायक, जलविनायक र कार्यविनायक, यी चारवटा गणेश मध्ये चाबेलको चाहिँ चन्द्रविनायक हो। यो गुहेश्वरी पारीको चाहिँ चन्द्रविनायक होइन, तर यो पुरानो चाहिँ गणेश चाहिँ हो। यसलाई इना गणेश भन्छ। यी भनेको शुभ हो, मङ्गल हो। त्यो चाहिँ के छ भने जलको ना भनेको जल हो नेवारी भाषामा, त्यो जल गणेश भएको हुनाले इना गणेश भनेर उच्चारण गरिन्छ। तर महत्त्वपूर्ण के छ भने देउपाटनको जुन पशुपति क्षेत्र छ त्यो चाहिँ चारवटा चाहिँ के छ भने क्षेत्रपालबाट चाहिँ घेरिएर राखिया छ। त्यसभित्र रहेका जति पनि रीतिरिवाज, धर्म, संस्कृति र कुनै चाहिँ शुभ कार्य, क्षमा पुजा आदि गर्नको निमित्त सबभन्दा पहिले यही गणेशलाई पूजा गर्ने चलन छ।
त्यो नभइकन सुरुवात हुँदैन।
इना गणेशलाई चाहिँ प्रारम्भिक रूपमा यही पूजा गर्ने चलन छ।
भनेपछि यो इना गणेश भन्नाले जल गणेश भनेर बुझ्न पर्यो।
हामी अर्को अर्थमा जलविनायक, नेवारी भाषामा पनि जलविनायकै भन्न खोज्या।
हजुर,
इना गणेशको अर्थ नेवारी भाषामा जलविनायकै हो।
हस्, धन्यवाद।
जीर्ण भनेको पुरानो भएको हामीले चाहिँ स्वीकार गऱ्यौँ, उद्यापन गऱ्यौँ, पूजापाठ हुँदैछ भनेर सम्झिने है मनमा नै। जीर्ण उदाहरण पूर्णता साङ्गता सिद्ध वैदिक सनातन धर्म पालन गर्न
थपियोस् है, आजै नवीकरण हुने त वरदान मिलोस्।
दुबोको माला खै यता पोख्न दिनु, तपाईँ आउनु पर्दैन। ल यहाँ दुईजना
म्याडम सुन्नु।
दाइ अलि साइडबाट, अलि साइडबाट।
अब यहाँ लाग्यो
ए देशमा लाग्छ
कसरी लगाइदिनु यो? अब यो
ल रेडी, जसरी लाए पनि।
ठ्याक्कै छिर्छ।
छिर्छ,
अब किलो ढोक्न मिल्दैन, माथिबाट बाँधेर त्यहाँ झुलाइदिनु। यो अलिकति डोरी छ अर्को।
डोरी।
टाइममा पुग्यो, पहिलो रेकर्ड हो। एउटामा लगेछु भने पछि नयाँ उता निकालौँ।
यति छ त बल्ल।
जोडेसँग चलाउनु।
ल हाम्रो अब केही छ भने गर्नुहोस् न त। अब
भाइ नमस्कार।
नमस्ते हजुर।
हजुर
नमस्ते।
अस्मिता, अस्मिता भाइले फोन गर्नुभयो।
ओ यहाँ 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 अब यहाँ भित्र यहाँ यहाँ यहाँ।
यो गणेश भगवान्लाई यो माला
ए ल त्यसो भने यहाँ ल भित्र नि अब हजुर।
माला सजाउनु पर्ने भयो।
हजुर गङ्गा माला अहिले बेला हुँदैछ, अहिले बेला हुँदैछ। गङ्गा त्यहाँ अरू देखेँ, गङ्गा जल चाहिँ देखेन मैले।
यहीँ ल्याएको छु मैले त।
ल भयो। त्यो अहिले बाहिर क्षमा पुजा र अलिकति गङ्गा जल त्यो मैले देखाएको थिएँ, त्यो गङ्गा जल चाहिँ छुट्यो।
माथि थियो, उसमा थियो, मेरोमा थियो।
हाम्रो घरमा छ भने घर ल्याउँदा नि हुन्छ। यो पूजा, यो के क्षमा पुजा हुनभन्दा अगाडि होस् क्षमा पुजा।
होइन, एउटा यसमा मिसाएर ल्याइदिनु ल, यसमा थोरै यसमा यसो मिसाएर ल्याइदिनु हुन्छ बहिनी।
सानो सिसीमा ल्याइदिनु
दाइ जस्तै छ बहिनी।
हामी यहाँ, हामी यता काम गरौँ, उहाँले बनाइदिनु।
यता हुन्छ हुन्छ।
ओ ल अब त्यहाँ जल थप्नु
भाँडा त लैसक्यो।
हो ल।
राखिसक्यो।
ओम सन्नो यो कुसार हो ल, यसो चलाइदिनुहोस्। या देवा देवा त्रिमावली अधेर माता सूर्य नमः। त्यो कुसा यो औँठी लाउनु पर्यो दाहिने हातको कान्यामा। हो ल, अब त्यो कुसा टुक्रोले जल वरिपरि छर्किदिनुहोस्। अपवित्र पवित्र भाषा र पुण्डरीकाक्ष ब्रह्मा भ्यारन्छ सोचे पुण्डरीकाक्ष पुनः पुण्डरीकाक्ष पुनः पुण्डरीकाक्ष पुण्डरीकाक्ष ज्ञान। ल ल, अब पुष्पानी हातमा लिने। अब यहाँ के अरे, अब कर्ता र अब यहाँ चाहिँ विशेष मान्छे चाहिँ अब कोही कोही हुनुहुन्छ भने उहाँलाई छोइदिनुहोस्, छोइदियो हुन्छ है, अत्तो गर्नु पर्दैन।
सबै हाम्रो दिदीबहिनीहरू सबै सबै
हरि ओम। यसरी लिनुपर्छ। घुँडाभित्र हात पारेर उसै दिनुहोस् है, घुँडा बाहिर चाहिँ हात नपारेर। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु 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 विष्णु, तिनचोटि विष्णु विष्णु भनेर स्वामी विष्णु भ्रमण द्वितीय परार्धे शीर्षतः वराह कल्पे वैशवनन्तरे अष्टाविंशतितमे युगे सत्ये त्रेता द्वापरान्ते कलियुगे कलि प्रथम चरण जमदेव भरतवर्ष
हो त नि।
राष्ट्रमाण्डव पश्चिमे क्षेत्र पश्चिम बागमती विष्णुमार्गे बाहिर पश्चिम तटे बौद्ध अवतारे गुहेकालीको मन्दिर र बागमती उत्तर दिग्भागे इना चन्द्रविनायक भने होइन, इना के अरे इना पनि चन्द्रविनायक दुइटै आउँछ।
इना इना
इना चन्द्रविनायक दक्षिणा आश्विन मास तथा भाद्र शुक्ल पक्ष द्वादश मास पूर्णतिथि योगबार लग्न श्रवण नक्षत्र योगबार लग्न मुहूर्त तिथिबार नक्षत्र लग्न मुहूर्त भितांश तथा प्राचीन काल पौम्बार श्रीराम श्री सूर्यो श्री सूर्यो श्री सूर्यो कन्या राशि चन्द्रमा मकर राशि देवगुरु मेष राशि अन्य ग्रहेषु यथा यथा राशि जन विशेषण अन्त्य। हाम्रो गोत्र काश्यप गोत्र मानव हो, मानव गोत्र मानव गोत्र गोत्र रहेछ वसिष्ठ गोत्र गोत्र रहेछ गोत्र गोत्र नामी देव्या मम भन्न सब नामी देव्या मम स गृहस्थे गृहस्थे सामूहिक
मानव
त्यहाँ बालाई दिएन,
गृहस्थे सामूहिक तथा
त्यो धुप पनि त्यहीँ दिनु,
समातो सपितो सपुत्र सपुत्री बन्धुवर्ग आदि समस्त सकल परिवारको मम भन्नु मम सुख समृद्धि प्राप्तिका इना चन्द्र विनायक पूर्व यथायोग्यले पञ्चपदार्थ पूजन पुरुषार्थ क्षमा पूजन कर्म कामार्थ लगायत माल्या देवता गणेश इना चन्द्र विनायक इना गणेश लगायत समस्त कुलदेवता, पितृदेवता, इष्ट देवता, ग्राम देवता, स्थान देवता, गुहेकाली भगवती जगदम्बिका, पञ्चमुखी हनुमान, श्रीप्रसाद किरातेश्वर महादेव, साम्ब सदाशिव शङ्कर, आकाशकर चन्द्र पार्वती नागराजा देवता बागमती विष्णुमाती गङ्गा देवी नमः।
निशान चाहिँ।
समस्त त्रिलोक चौधरी दशै दिक्पाल समस्त देवी देवताहरूको आह्वान पूजनम स्थापनम हिना चन्द्रविनायक गणेश क्षमा पूजनम मम करिष्य। ऊ भित्र लगेर राख्दिनुहोस्, एकजना लगेर राख्दै हुन्छ, लगेर राख्दै।
जस्तो वडा सदस्यज्यू होइन, यतिखेर तपाईँहरूले यो मन्दिरको आज जीर्णोद्धार गर्नुभएको छ होइन, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडा सदस्य पनि हुनुहुन्छ।
हजुर,
तपाईँले आज एकसाथ तीनवटा मन्दिरको चाहिँ क्षमा पुजा गर्दै हुनुहुन्छ होइन, जस्तो यो गणेशको बारेमा केही भनिदिनुहोस् न।
समुद्घाटन क्षमा पूजा यो चाहिँ हाम्रो इना गणेश भन्छ नेवारी भाषामा होइन।
हजुर,
यसलाई चाहिँ चन्द्रविनायक पनि भन्ने गर्ने रहेछ होइन। पहिलादेखि नै चन्द्रविनायक भनेर प्लस इना गणेश भनेर चाहिँ हामीले यसलाई चाहिँ भन्ने गरेका छ।
भनेपछि चाबेलको चन्द्रविनायक र
यहाँको चन्द्रविनायक नै उहाँ गएको भन्ने चाहिँ भन्ने चलन छ। तर अब
भनेपछि परापूर्वकालमा चन्द्रविनायक चाहिँ यिनी हुन् भन्ने कुरामा
भन्ने चाहिँ कुरा चाहिँ तथ्य चाहिँ हामीले खोजी पनि गर्दैछौँ, तर यो पनि चन्द्रविनायक हो भन्ने चाहिँ पुष्टि प्रमाणित छ।
प्रमाणित छ। जस्तो आज यहाँहरूले यो जीर्णोद्धार कार्यमा होइन, जस्तो टोलवासीहरूको तर्फबाट यहाँ त टोलवासी पनि हुनुहुन्छ होइन, वडामा प्रतिनिधित्व पनि गर्नुहुन्छ, जस्तो सम्पदा विभागको प्रमुख पनि हुनुहुन्छ होइन तपाईँहरूको वडा अध्यक्षज्यू होइन, यसको प्रभाव हो एकैचोटि तीन तीनवटा मन्दिरको एकैचोटि चाहिँ आज क्षमा पुजा हुने।
हजुर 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 हजुर। होइन, हाम्रो यो चाहिँ अब एकदम भित्रभित्र चाहिँ जीर्ण भइसकेको रहेछ होइन, भित्रभित्र ऊ भइसकेको थियो, त्यो पनि एउटा त प्लस पोइन्टै हो होइन। तर चाहिँ भित्रभित्र जीर्ण भइसकेको अवस्थामा चाहिँ यहाँ टोलवासीको पनि पहिलादेखि नै माग थियो, अब यसलाई चाहिँ मन्दिर जस्तो देखिएन, पुरा छाना साना लागेको थियो पहिला है, मन्दिर जस्तो देखिएन, अब यसलाई चाहिँ बनाउँ न त हामीले भनेर चाहिँ अनि वडा अध्यक्ष सम्पदा प्रेमी पनि भएकोले गर्दाखेरि चाहिँ प्लस पनि पोइन्ट भयो त्यो पनि।
जस्तो आज यो तपाईँहरूले क्षमा पुजा गरिरहँदा होइन कति लागत खर्च भयो, के छ सदस्यज्यू?
त्यो चाहिँ अब हामीले त्यस्तो लागत खर्च क्षमा पूजा यो क्षमा सानो सानो पूजाको लागि
होइन, यो मन्दिरको जीर्णोद्धार गर्दा कति खर्च भयो?
यसलाई जीर्णोद्धार चाहिँ यसलाई मन्दिरलाई चाहिँ हामीले बनाउनको लागि चाहिँ 25 लाख जति चाहिँ हाम्रो बजेट 25 लाख 25
अनुमानित 25 लाख खर्च भयो होइन। भनेपछि एकदमै प्यागोडा शैलीमा बनेको छ होइन,
हजुर। हामीले यसमा कुनै पनि सिमेन्टी कुनै पनि गरेको छैन, पुरा मात्रै चुनाहरूले गरेर बनाएको छौँ, सिमेन्टी युज गरेको छैन। अब नेक्स्ट टाइम चाहिँ हामीले पर्खालहरू गेटहरू चाहिँ बनाउने हाम्रो योजना छ।
अब आग्नेयदेवाय नमः।
योजनामा छ।
अब यो
भनेपछि यो साँच्चै भन्नुपर्दा नेपाली प्यागोडा शैली भन्यो भने अत्युक्ति नहोला।
अझ त्यो चाहिँ पक्कै पनि त्योभन्दा पनि फरक पर्दैन
जस्तो आज कस्तो लागिरहेको छ एउटा टोलवासी होइन, आफै प्रतिनिधित्व गरेको वडाले आज तपाईँहरूले सफल हुनुभएको छ होइन, सायद तपाईँको नाम अङ्कित पनि होला भोलिका दिनमा होइन, के लाग्दो रहेछ, कस्तो लाग्यो?
एकदम। हजुर एकदम यो त तिन तिनवटा हामीले उद्घाटन गर्नु के अरे क्षमा पूजा गरेर यसको समुद्घाटन अब समापन गरेर हामीले आज क्षमा पूजा गरेर समुद्घाटन पनि भइरहेछ होइन।
मध्ये विष्णवे नमः। यहाँ माला संसारको माला ओम विष्णवे नमः अलिकति
त्यसले गर्दाखेरि चाहिँ एकदम हर्ष, स्थानीय टोल प्लस म वडा सदस्य भएकोले हिसाबले एकदम हर्ष तुलाएको छ। यसले चाहिँ एकदम गर्वान्वित महसुस भइरहेछ मलाई।
जस्तो वडा सदस्य बाहेक अब तपाईँहरूले संरक्षणको दायित्व पनि छ नि त, भोलि वडाबाट वडाको सदस्य सधैँ पनि नभइएला होइन, अब तपाईँकै टोलको मन्दिर छ, अब संरक्षण चाहिँ कसरी गर्नुहुन्छ?
हजुर
ओम आपसं भूतानि भूतानि भूरि पहिले दसैँ दिक्पाल के दसैँ ठाउँ
हामीले चाहिँ हाम्रो चाहिँ यो के गरिरहेको थियौँ भने हाम्रो गुरु चाहिँ बिहान बेलुका चाहिँ हामीले जहिले पनि हाम्रो गुरु अहिले पाठ गरिरहनु भएको छ, पूजा गरिरहनु भएको छ, उहाँ गुरुले नै बिहान बेलुका चाहिँ आरती चाहिँ जहिले पनि हामी टोलवासीले नै पैसा हामीले अलिअलि जम्मा गरेर उहाँलाई चाहिँ हामी नियमित भन्नाले मासिक चाहिँ हिसाबले चाहिँ पूजापाठ जहिले पनि कहिले पनि बिहान बेलुका हामीले आरती कहिले पनि टुटाएनौँ।
ल उतै हो। ल ऊ त्यो अन्न थापना हालिदिनु।
उहाँले चाहिँ बत्ती बालेर अब यसको संरक्षण त हामीले गर्न पक्कै पनि गर्नुपर्छ, यत्रो गरिसक्यौँ, अब हामी टोलवासी जिम्मा लिएर नै गर्छौँ।
हस्, धन्यवाद।
हस् दिदी, शान्त दिदी, ए टिका लगाइदिएछ नि त।
ओम गङ्गे त्यो केराले एउटा चन्दनको टिका लगाइदिनु। ओम गङ्गे यमुने च गोदावरी सिन्धु कावेरी ओम अग्रपत्राय नमः। ल अब यसरी म यसरी मोक्ष मुद्रा देखाइदिने, अङ्कुश मुद्रा देखाइदिने, बेल मुद्रा देखाइदिने, लिङ्ग मुद्रा देखाइदिने, शङ्ख मुद्रा देखाइदिने, सूर्य मुद्रा देखाइदिने। ल नभएदेखि केही नजाने, नमस्कार गर्ने।
नमस्कार गरौँ सबैजना।
हो ल, अब त्यो जल अलिकति हत्केलामा लिने, यसरी दाहिने हातको हत्केलामा केही जल। हो ल, त्यसलाई त्यहीँ राख्ने। अब ल, अब त्यो जल अलिकति सूर्यलाई अर्पण गर्ने। ल, अब यो तिनवटा कुनामा अब पैसा राख्ने।
कति टाढा टाढा छ नि, अब म फेरि गम्किने मान्छे छ हामीले भनेर एकदम समान छ गरेछ है यहाँ सबैलाई।
होइन, म
सीमित छ मान्छे सबै, सब सीमित छ।
पाल त थियो अब यो अब।
राख्ने स्थिति नै थिएन क्या अहिले।
केबाट हो?
ठिक हो।
अब यो अग्निको पूजा गरिदिने। ओम अग्नि देवता, ओम अग्नि देवता, वातो देवता, चतो देवता, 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 नमः। उच्च कलशमा आसन राख्ने। हो ल, अब कलशको कलश, अब त्यो प्रसाद त्यही छ। हो यसो प्रसाद यसो अर्पण गरिदिने। ओम गं गणपतये नमः। अर्घ जल निवेदन, अर्घ जल। अर्घ।